الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين، أما بعد. इस सभा का
अरमान भाई,
सभापति महोदय,
खिड़की बंद कर देंगे, नया वाले को कैसे पता चलेगा वहाँ
प्रमुख अतिथि,
यहाँ बाहर में है वो।
अतिथिगणहरू र यहाँ पाल्नुभएका बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस प्रोग्राममा इस्लामको बारेमा, इस्लामको परिचय सम्बन्धी केही कुरो राख्ने मौका पाएकोमा म आफूलाई गर्वान्वित ठान्दछु र अर्गनाइजर संस्थालाई म भित्री मनबाट धन्यवाद दिन चाहन्छु। म आफ्नो कुरा सुरु गर्नुभन्दा पहिला नै म क्षमा चाहन्छु। नेपाली भने मेरो त्यति राम्रो छैन, तर अर्गनाइजर संस्थाले होइन नेपालीमै कुरा गर्नु होला भनेर उहाँले इन्सिस्ट गर्नुभयो। त्यसैले I will try my level best, नेपालीमा म कुरा गर्ने कोसिस गर्छु। किनभने प्रब्लम के हुन्छ भने यो भाषाको के छ भने यदि भाषाको एक्सपर्टहरू बस्यो भने र त्यहाँ अलिकति तपाईँले गल्ती गर्नु भने त्यो धेरै नराम्रो चाहिँ त्यसको असर पर्न सक्छ। त्यसैले पहिलादेखि नै म क्षमा प्रार्थी। इस्लाम के हो अथवा इस्लामको परिचय के हो, म तिन चारवटा एस्पेक्टबाट छोटकरीमा राख्ने प्रयास गर्नेछु। सबभन्दा पहिला इस्लामको शाब्दिक अर्थतिर लागौँ। इस्लामको शाब्दिक अर्थ के हो? इस्लामको रुट जुन छ, रुट स ल म, असिल, यसबाट तिनवटा मेन वर्ड्सहरू डेराइभ भएको हो। एउटा सिल्म, अर्को अस्सलाम र तेस्रो अल इस्लाम। असिल्म, अस्सलाम, अल इस्लाम। सलम रुट छ, रुटबाट पनि तिनवटा वर्ड, तिनवटा वर्ड्स डेराइभ भएको। असिल्मको मतलब हुन्छ, असिल्मको अर्थ हो शान्ति, अमन। र अस्सलामको मतलब हुन्छ शान्ति। र अल इस्लाम, जसको अहिले परिचय को लागि गोष्ठी गरिएको हो, अल इस्लाम, इस्लामको अर्थ हुन्छ समर्पण र आज्ञा। यो हिसाबले लिङ्ग्विस्टिक मिनिङ हेर्दाखेरि तिनवटा अर्थ छ इस्लामको। एउटा आज्ञा पालन, अर्को समर्पण र अर्को शान्ति। तेस्रो शान्ति। आज्ञा पालन, समर्पण र शान्ति। अब हामी पारम्परिक अर्थतिर लागौँ। पारम्परिक अर्थ के हो? The conventional meaning, idiomatic meaning. अल्लाहको बन्दगी, अल्लाहको उपासना, अल्लाहको आराधना र अल्लाहको आज्ञा पालनलाई इस्लाम। जब हामी इडियोमेटिक मिनिङतिर लाग्छौँ, कन्भेन्सनल मिनिङ के हो इस्लामको, त अल्लाहको बन्दगी, बन्दगी भनेको उपासना, उपासना, आराधना र अल्लाहको आज्ञा पालन, यो हो इस्लामको अर्थ। र मुस्लिम हुनुको अर्थ आफूलाई अल्लाहको प्रार्थना र आज्ञा पालनमा अर्पित गर्नु। मुस्लिम कसलाई भन्छ?
जसले आफूलाई अल्लाहको प्रार्थना र आज्ञा पालनमा अर्पित गर्दछ त्यो मुस्लिम। आफूलाई अल्लाहप्रति समर्पित गर्नु मुस्लिम। यो जुन समर्पणको कुरो आइरहेको छ, समर्पण, बन्दगी, उर्दूमा हामी बन्दगी भन्छौँ र अरबिकमा हामी अल उबुदिया भन्छौँ, अल उबुदिया। यसको नेपालीमा अर्थ के हुन्छ मैले धेरै उ गरेँ, तर एउटा कुनै एकदम एप्रोप्रिएट वर्ड शब्द म पाएन। त्यसैले केही हदसम्म अथवा त्यसले के अरे आज्ञा पालन र समर्पण यो दुईटै मिलाउनु भयो भने बन्दगीमा यो उचित कुरो हुन्छ। आज्ञा पालन, समर्पण र आज्ञा पालन। यो जुन समर्पणको कुरो भएको छ, यो समर्पण पुरै ब्रह्माण्डमा, पुरै विश्वमा अल्लाह बाहेक अरूको लागि छ। इस्लाममा बन्दगी समर्पणको मतलब हुन्छ यो समर्पण। यो ब्रह्माण्डमा अल्लाह बाहेक, अल्लाहलाई छोडेर अरू कसैको लागि छैन, कदापि छैन, कदापि छैन। र यही कुरो, यही एकेश्वरवादको कुरो इस्लामको अति नै महत्त्वपूर्ण हो। र यही कुरो इस्लामको जुन मन्त्र छ त्यसमा भनिएको हो, र त्यो हो ला इलाहा इल्लल्लाह। यो इस्लामको मूल मन्त्र हो। यसको मतलब हुन्छ कि कोही पूज्य छैन यो ब्रह्माण्डमा, यो संसारमा, युनिभर्समा, ब्रह्माण्डभित्र अथवा ब्रह्माण्ड बाहिर कोही पनि पूज्य छैन। तर कुनै सृष्टिकर्ता छैन मानवको र यस ब्रह्माण्डको, तर कोही पालनकर्ता छैन, कोही सस्टेनर छैन, तर अल्लाह। कोही हाकिम छैन, तर अल्लाह। कोही जीवन र मृत्यु दिने छैन, तर अल्लाह। र कोही महाप्रलयका दिन मानव जातिको हिसाब किताब लिनेवाला छैन, तर अल्लाह। र त्यसैले अल्लाह नै पूज्य हो। यो कन्भेन्सनल मिनिङ हो इस्लाम। इस्लामको परिचयको सम्बन्धमा जो उल्लेख गर्नुपर्ने सान्दर्भिक छ कि इस्लाम ती तीनवटा प्रश्नहरूको उत्तर हो जसले मानवको सोच, मानवको अकललाई प्राचीन कालदेखि आजको यो मोडर्न युगसम्म व्यस्त राख्छ। तीनवटा प्रश्नहरू छन्। त्यो तीनवटा प्रश्नको उत्तरको नाम इस्लाम। कुन तीनवटा प्रश्न? ती तीनवटा प्रश्नहरू जसले मानवको सोचलाई, मानवको बुद्धिलाई, मानवको अकललाई प्राचीन कालदेखि आजको मोडर्न युगसम्म खेपाइरहेको छ, व्यस्त राखेको छ र खलबल्याउँदै आइरहेको अवस्था छ। ती प्रश्नहरू के हुन्? नम्बर 1, म कहाँबाट आएँ? मानिस कहाँबाट आएको छ? यसको दुईटा पक्ष। एउटा हो कि मानिसको उत्पत्ति कसरी भयो, जन्म कसरी भयो, र अर्को कुरो जब मानिसको उत्पत्ति बेला मानिस कहाँ, यसमा हामी पछि आउँछौँ। प्रश्न नम्बर 2, म किन आएँ? मानव मानिस किन आएको? मानिसको जीवनको उद्देश्य के हो? अब्जेक्टिभ के हो? मानिसको सृष्टि किन गरिएको हो? मानिसको संसारका सबैभन्दा अद्भुत प्राणी हो। आफ्नो अस्तित्व, आफ्नो एक्जिस्टेन्सको कुनै त उद्देश्य बोकेको अवश्य नै हुनुपर्दछ। किनभने यस संसारमा, यस ब्रह्माण्डमा कुनै पनि वस्तु जसको हामी पाउँदैनौँ, जसको कुनै पनि उद्देश्य नहोस्। इभन सिङ्गल तपाईँ खोज्नुहोस्, प्रयास गर्नुहोस्, एउटा सानोभन्दा सानो कुरो पनि तपाईँ फेला पार्न सक्नुहुन्न जो उद्देश्यहीन छैन। त्यो मानव जस्तो प्राणी, अद्भुत प्राणी, इस्लामको फिलोसफीको अनुसार सर्वश्रेष्ठ क्रिएटर, जो उद्देश्यहीन। र क्वेसन नम्बर 3, प्रश्न number 3, what's the fate, the destiny, the final destination, the end? जीवनको फाइनल डेस्टिनेसन, अन्त के हो? जीवनको गन्तव्य, जीवनको अन्तिम गन्तव्य। यो तीनवटा प्रश्नहरू छ जिसने इंसानियत को बेचैन रखा है जमाने कदीम से लेकर के आज तक, प्राचीन काल से लेकर आज। एक एउटा दार्शनिकले भन्छ कि जब मेरो मस्तिष्कमा, जब मेरे दिमाग में ये सवालात पैदा हो जाते हैं कि मैं कौन हूं, म को हूं, म कहाँबाट आएको, म किन आएको हो, मेरो जीवनको के उद्देश्य हो र मेरो अन्त के हो? इला ऐनल मसीर अरबीमा, म कहाँ गइरहेको छु, मान्छे को जान्छ, मान्छे कहाँ गइरहेको, मेरो एन्ड के हो, गन्तव्य के हो? म यो सोच्न थाल्नेछु र जब म यसको जवाब पाउँदिनँ, उत्तर पाउँदिनँ, जब मैं इसको जवाब नहीं पाता तो मैं अंधकार में डूब जाता हूं, मैं बिल्कुल डीप डार्कनेस में मैं डूब जाता हूं और मैं अपना होश खो बैठता हूं। मुझे उस दार्शनिक का नाम याद, उस फिलोसफर का नाम याद इस वक्त नहीं, लेकिन उसने ये बात कही। ये तीसरा सवाल। अब एक सवाल करते फिर आगे बढ़ते हैं। तो ये जो तीन सवाल आते हैं, ये जो तीनवटा प्रश्नहरू छन्, यो त प्रायोरिटीमा यदि ठाने र तपाईँ आफ्नो जीवनको धेरै काम गर्नुहुन्छ, त्यो कामहरूको लिस्ट बनायो भने यो यी प्रश्नहरूको जवाबलाई कुन प्रायोरिटी दिनु, कहाँ राख्ने, सबभन्दा माथि राख्ने कि बिचमा राख्ने कि तल राख्ने? मेरो विचारमा जीवनसित सम्बन्धित कुरो भएको हुनाले यो सबभन्दा माथि सबभन्दा। अब यसको जवाब कसले दिन्छ? कुनै साइन्टिस्टले, कुनै फिलोसफरले, कुनै डक्टरले यसको जवाफ कसले दिन्छ?
समयको अभाव, त्यसैले म यसमा धेरै डिटेलमा जाँदैन, एकदमै सानो एकदम संक्षिप्तमा भन्नु भने म भन्छु, यसको जवाब मानवको सृष्टिकर्ता बाहेक अरूले अरू कसैले दिन सक्दैन, अरू कसैसित यसको यो यी प्रश्नहरूको जवाब दिने सामर्थ्य सृष्टिकर्ताले मात्रै दिन्छ, अरू कसैले दिन सक्दैन। र यदि दिने प्रयास गर्यो भने ती आन्सर, ती जवाब, उत्तर न त कम्प्लिट हुनेछ र न पर्फेक्ट। क्रिएटेड छ भने ऊ के को लागि क्रिएट भएको हो, उसलाई कसरी थाहा हुन्छ, उसले कसरी जवाब दिन्छ? त्यो त उसलाई क्रिएट गरेको जो क्रिएटर हो त्यसले मात्रै भन्न सक्छ, अरूले कसरी भन्छ? नम्बर 1। र नम्बर 2, उसको जति पनि क्वालिटिजहरू छन् मानवको, त्यो सबै क्वालिटी लिमिटेड छ। डिटेलमा जानुहोस्। र तेस्रो कारण, जुन बाहिरी जुन मुअस्सिरात को क्या कहते हैं, मुअस्सिरात जो तासीर करता है, जो असर डालता है, जो इंसान की सोच पर असर डालता है, जो बाहर की जो चीजें हैं, बहुत सारे कारण हैं, बहुत सारे वजूह हैं, बहुत सारे असबाब हैं जिससे इंसान मुतासिर हो जाता है, वो उससे ऊपर नहीं उठ पाता है। तो जो इंसान मुतासिर हो जाएगा, जो सरी म नेपालीमा बोलेको त्यो उसले चाहिँ त्यसभन्दा माथि उठ्नु सक्दैन, माथि उठ्नु सक्दैन। मानिसको के अरे त्यो नेचर त्यो थाहा छैन, धेरै कुरो थाहा छैन, लिमिटेड छ। त्यसैले पुरै संसारको कुनै मानव जातिको लागि एउटा पर्फेक्ट जो जवाब तीमध्ये प्रश्नको ऊ दिन्छ। अब आउनुहोस्, म छोटकरीमा त्यसको आउटलाइन मात्रै, जवाबको रूपमा आउटलाइन मात्रै दिएर म अगाडि बढ्छु। प्रश्न नम्बर 1, कहाँबाट आयो? म कहाँबाट आएँ? यस प्रश्नको जवाब जसरी मैले भने यसको दुईटा पक्ष छ। एउटा के छ भने मानिसको उत्पत्ति कसरी भयो र अर्को उत्पत्तिपछि मानिस कहाँ थियो, यसको उत्पत्ति कहाँ भयो, कुन प्लानेटको प्राणी हो, मानव पृथ्वीमा एलियन हो कि होइन? कुरानले भन्छ खलकहु मिन तुराब सुम्मा काल लहु कुन फयकुन। सुरा आले इमरान च्याप्टर नम्बर 2। आदमलाई, आदम पहिलो मानिस, पहिलो मानिस एडमलाई अल्लाहले माटोबाट बनाए र त्यसपछि उनले भने भइहाल, अनि उनी भइहाले। माटोबाट बनाए र त्यसपछि भइहाल्यो, भइहाल्यो। कुरानले च्याप्टर नम्बर 22 मा सुरा फातिरमा भर्सेस 11 मा भन्छ, वल्लाहु खलककुम मिन तुराबिन सुम्मा मिन नुत्फतिन सुम्मा जअलकुम अज़वाजा। यो भर्समा सबभन्दा पहिलो मानव कसरी बन्यो त्यो पनि जवाब छ र त्यसपछि मानवको उत्पत्ति कसरी हुँदै गयो त्यो पनि जवाब छ। अल्लाहले भन्नुभएको हो, तिमीहरूको सृष्टि माटोबाट गरे। हे मानव, अल्लाहले तिमीहरूको सृष्टि माटोबाट गरे, फेरि वीर्यको थोपाबाट फेरि उनले तिमीहरूलाई जोडी जोडी बनाए। च्याप्टर नम्बर 21 सुरा अर-रोम भर्सेस 2 मा अल्लाहले भन्नुभएको हो, वमिन आयातिहि अन खलककुम मिन तुराबिन सुम्मा इज़ा अन्तुम बशरुन तन्तशिरुन इला आखिरिल आया। अल्लाहको निशानीहरूमध्ये यो पनि रहेको छ कि उनले तिमीहरूलाई माटोबाट सृष्टि गरे अनि तिमीहरू मानव भएर फैलिँदैछौ र उनको निशानीहरूमध्ये यो पनि रहेको छ कि उनले तिमीहरूको लागि तिमीहरूकै सहजातिबाट तिमीहरूका जोडी बनाए ताकि तिमीहरू एक अर्काहरूबाट सन्तुष्टि र मन शान्ति प्राप्त गर र तिमीहरू बीच उनले प्रेम तथा दया उत्पन्न गरे। म्यान र वुमेनको कुरो भइरहेछ। र तिमीहरू बीच उनले प्रेम र दया उत्पन्न गरे। निसन्देह यसमा सोच विचार गर्ने मानिसहरूका लागि निशानीहरू छन्। यसको अर्को आस्पेक्ट कहाँ थियो मानिस? उसको उत्पत्ति हुने बेला कुरानले भन्छ च्याप्टर नम्बर 1 सुरा अल बकरा भर्सेस 35 मा वकुलना या आदम उस्कुन अन्त व ज़ौजुकल जन्नह व ज़ौजकल जन्नह व कुला मिनहुमा रगदन हैसु शि'तुमा वला तक़रबा हाज़िहि शजरा फतकुना मिनल ज़ालिमीन। र हामीले भन्यौँ हे आदम, तिमी र तिम्रो पत्नी, एडम एन्ड इभ, आदम र हव्वा, हे र हामीले भन्यौँ, यानी अल्लाह भन्नुहुन्छ, र हामीले भन्यौँ हे आदम, तिमी र तिम्रो पत्नी दुवै स्वर्गमा बस र जहाँबाट जे चाहन्छौ अघाउन्जेल खाऊ, तर यो वृक्ष नजिक नजानु, नत्र भने तिमीहरू अत्याचारी ठहरिनेछौ। अर्को ठाउँमा कुरानले भन्छ फअज़ल्लहुम शैतान, के भयो? जन्नतमा भयो यो मानव। फअज़ल्लहुम शैतान अन्हा फअखरजहुमा मिम्मा काना फी वकुलना अहबितु बअदुकुम लिबअदिन अदुव्व वलकुम फिल अर्दि मुस्तक़र्रुन व मताउन इला हीन। अनन्त शैतानले दुवैलाई त्यहाँबाट बहकायो र जुन सुखमय अवस्थामा दुवै थिए त्यसबाट निकालिदियो। र हामीले भन्यौँ यहाँबाट ओर्ल, तिमीहरू दुवै मानव र शैतान एक अर्काका शत्रु हौ र तिमीहरू धरतीमा निश्चित अवधिसम्म बस्नु तथा जीविकोपार्जन गर्नु छ। मानव यस पृथ्वीमा एलियन हो। कुरानको हिसाबले मानिस पहिला जन्म भयो, अनि गल्ती भयो उसमा। एलियन हो कि होइन, यस पृथ्वीको प्राणी हो कि होइन, यस सन्दर्भमा American scientist ecologist doctor Alice सिल्भरको किताब अवश्य पढ्नुहोला। किताबको नाम हो human are not from earth. डाक्टरले यस किताबमा डाक्टर एलिसले मानव जातिको उत्पत्तिको बारेमा जुन इभोल्युसनको थ्योरी छ त्यो थ्योरीलाई शमशान घाटसम्म पुगाएर कार्यक्रम गरिदियो। र इभोल्युसन थ्योरी भन्ने र मान्ने साइन्टिस्टहरू केही जवाब अहिलेसम्म दिन सकेको छैन। क्वेसन नम्बर 2, हाम्रो उद्देश्य के हो? सृष्टि हाम्रो किन हो? जीवनको सृष्टि किन हो? कुरानले भन्छ, जवाब दिन्छ, वमा खलक्तुल जिन्न वल इन्सा इल्ला लियाबुदुन, र मैले जिन र मानिसलाई केवल आफ्नो उपासनाको लागि सृष्टि गरेको हुँ। अर्को ठाउँमा कुरानले भन्छ, कुल इन्ना सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन, भनिदेऊ मेरो नमाज, मेरो भक्ति सम्बन्धी सारा तरिकाहरू, मेरो जीवन तथा मेरो मरण सबै केवल अल्लाह सम्पूर्ण संसारका पालनकर्ताको लागि। च्याप्टर नम्बर 16 र सुरा नम्बर अन-नहल, सुरा अन-नहल भर्सेस 36 मा भन्छ, वलक़द बअस्ना फी कुल्लि उम्मतिन रसूला अन इअबुदुल्लाह वज्तनिबुत तागूत फमिनहुम मन हदल्लाहु व मिनहुम मन हक्कत अलैहि दलाला फसीरु फिल अर्दि फन्जुरु कैफ कान आकिबतुल मुकज्जिबीन। हामीले प्रत्येक समुदायमा रसुल सन्देशका पठायौँ, केवल अल्लाहको उपासना गर र तागुत हरेक किसिमको अवज्ञाकारीदेखि टाढा रहने गर। अनि तिमीहरूमध्ये केहीलाई अल्लाहले मार्गदर्शन गरे र केहीमाथि पथभ्रष्टता लागू भयो। अनि धरतीमा भ्रमण गर र हेर नकार्नेहरूको के कस्तो परिणाम हो। म अगाडि बढ्छु, धेरै छ यसमा, कुरानमा यस सिलसिलामा धेरै आयतहरू छन्। यसरी यी भर्सेसहरू आयतहरूको आधारमा मानिसको जीवनको उद्देश्य इबादत यानि उपासना भन्ने ठहर हुन्छ। अनि के उपासना नै यदि जीवनको उद्देश्य हो भने के मानिसले दिनरात सबै काम छोडेर मन्दिर, मस्जिद, चर्च, गुरुद्वारा र गुम्बामा गएर पूजा अर्चना र उपासनामा लागिरहनु पर्छ? होइन भने जीवनको उद्देश्य नै गुमिने डर छ त? संसार नै त्याग्नु पर्यो, सन्यास लिनु पर्यो। मित्रगण तथा यहाँ पाल्नुभएका बुद्धिजीवी र सज्जनहरू र महिला दिदीबहिनीहरू, वास्तवमा इस्लाममा उपासनाको अर्थ बुझ्नु एकदम इम्पोर्टेन्ट छ। हामी इस्लामको परिचयमा कुरो गर्दछौँ। इस्लाममा उपासनाको अर्थ पूजा अर्चना, prayer, worship and some religious rituals and customs सित लिमिटेड छैन। जसले इस्लामले सम्पूर्ण जीवनलाई समेटेको छ। उपासनाको अर्थले सम्पूर्ण जीवनलाई समेटेको छ। जीवनको कुनै पनि पहलु, कुनै पनि अङ्ग, एस्पेक्ट अर पार्ट इस्लाम तथा इस्लामी उपासनाबाट बाहिर रहेको धारणा, कन्सेप्ट इस्लाममा छैन। It doesn't admit a conflict, not even a single separation between life spiritual and life mundane. यो एउटा एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक हो। Number 2, it does not confine itself merely to purifying the spiritual and the moral life of a man in the limited sense of word. Number 3, its domain extends to the entire gamut of life. इस्लामको अब अर्को तरिकाले हामी इस्लामको परिचय हेरौँ, यो चौथो तरिकाले हो। इस्लामको परिचयको र यो लास्ट हो। इस्लामको परिचयको सम्बन्धमा कुरा भइरहँदा Islam in terms of its substance and content के हो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो र साथै यसको उत्तर बिना इस्लामको पूर्ण परिचय सम्भव छैन। In terms of substance and content. यहाँ बस्नुभएका बुद्धिजीवी महिला दिदीबहिनी तथा सज्जन, मस्जिदमा गएर 5पल्ट नमाज पढ्नु, वर्षभरिमा रमजान महिनाको व्रत राख्नु, जीवनभरमा एकपल्ट मक्का गएर अल्लाहको घरको परिक्रमा गर्नु र वर्षभरिमा आफूले जोगाएको धन मालबाट 2.5% गरिब र असहायको लागि बाँड्नु मात्रैको नाम इस्लाम होइन। त्यसरी नै अल्लाहले हराम ठहराएका, अनिवार्य रूपमा वर्जित गरेका जस्तै मदिराको सेवन, जुवा, ब्याजको लेनदेन, व्यभिचारिता आदिबाट जोगिनुको नाम मात्र पनि इस्लाम होइन। In the terms of substance and contents, Islam is a complete system of life. Islam एउटा पूर्ण जीवन व्यवस्था हो, ईश्वरीय जीवन व्यवस्था हो, a divine system of life, and thus र त्यसैले Islam is a complete and perfect system of life because it has been given by Allah. यसको दायरा जीवनको सम्पूर्ण क्षेत्रमा फैलिएको छ। If you go through the Quran and Holy Book of Allah, the Holy Book of Allah, Quran, and the traditions, Sayings of Prophet Muhammad, peace be upon him, you will get that it has a complete individual system. Islam individual. तपाईँको एउटा इन्डिभिजुअलको लागि पूर्ण सिस्टम छ। मान्छेले आफ्नो जीवनसित कसरी डिल गर्ने, how to deal with yourself, त्यसको एउटा complete system. You will get a complete family system. फ्यामिलीमा कसरी गर्ने, फ्यामिलीको सिस्टम के हो। You will get that it has a complete social system. You will get that it has a complete economic system. You will get that it has a complete political system. You will get that it has a complete spiritual system. आज त्यसैले तपाईँको इस्लामको अनुसार तपाईँको जीवनको कुनै पनि कार्य उपासना बाहिर पर्दैन। मानिसको कुनै पनि कार्य उपासना बाहिर पर्दैन यदि त्यो ईश्वरीय जीवन पद्धतिको अनुसार गरिएको छ। एउटा दोकानदार, एउटा पसलेले सामान खरिद बिक्री गरिरहेको छ, उपासना गरिरहेको छ। एउटा ड्राइभरले गाडीमा, रेलमा, जहाजमा सामानहरूको ढुवानी गरिरहेको छ, उपासना गरिरहेको छ। अस्पतालमा भएका रोगीहरूको उपचार गर्ने डाक्टरले उपासना गरिरहेको छ। स्कुल कलेजमा पठन पाठन गराउने शिक्षकहरूले उपासना गरिरहेको छ। र कुनै पनि कार्य कसैको पनि कुनै प्रकारको यदि शोषण हुन्छ भने त्यो उपासनाभित्र पर्दैन, त्यो अन्याय हो र त्यो रोक्नुपर्छ। डियर फ्रेन्ड्स, म यति भनेर धन्यवाद।